सँग 8 वर्ष भयो क्या त्यो निर्मला पन्तको रेप भएको होइन, एउटा 13 वर्ष फुच्चीको बच्चाको होइन, 13 वर्ष बच्चाको रेप भएको अहिले 8 वर्ष भयो। यो 8 वर्षसम्म कुनै पनि सरकारले अहिलेसम्म पत्ता लगाउन सकेन। पास बनाएको 3-4 वर्ष भइसक्यो जान्छु भनेर, तर खै नेपालमै बसेर के गरौँ भनेर आँटेर बसेको मान्छे अरूको देशमा गएर किन दुःख गरौँ होइन, बरु आफ्नै देशमा दुःख गर्छु होला नहोला, तर एक दिन त होला भनेर यत्रो 4 वर्ष वेट गरेँ, यति धेरै स्ट्रगल गरेँ, खै केही हात लागेन। बाहिर जानै पर्छ साथी, जानै पर्छ, जानै पर्छ, जानै पर्छ, जानै पर्छ। यदि घमण्ड छ भने तपाईँहरूलाई नेपालमै बसेर के गर्छु भने बस्नुहोस्, मजाले बस्नुहोस्, पछि रियलाइज भइहाल्छ, उमेर बित्छ होइन। अब 25, 26 उमेरले भेट्छ, अनि यतातिरको दिमाग यतातिरको दिमाग दुवै जुम्टेर काम गर्छ। ओहो, टाइममा विदेश जानुपर्ने, 16-17 वर्षको एजमै विदेश गएको भए 22, 23मा आउँथ्यो होला।
आदेश देऊ केपी बा, देश चलाउन तयार छ।
यहाँ केटीहरूले पनि त्यस्तो भनिरहेछ।
छोरी मान्छेहरू धेरै चुट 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 नगर कि यस्तो कुराहरूमा होइन, राजनीतिक कुराहरूमा। यार छोरा मान्छेहरूलाई यहाँ बुझ्न गाह्रो हुन्छ, हिँड्न गाह्रो हुन्छ होइन। यो छोरी मान्छेहरू उहाँ गएर कसेर तातेर हुन्छ। त्यो मान्छेले होइन 1-2 वर्ष स्ट्रगल गर्छ र 10-20 कमेन्ट पाउन गाह्रो हुन्छ। अब उसले जे पाए त्यही बोलेपछि त अनि 24 घन्टा नपुग्दै 15,000 कमेन्ट आउने भनेपछि त्यो त गाली नै हो त। अनि के हो त त्यो? बाटामा हिँडेर लाइक केटाकेटीहरू बसिरहेको हुन्छ कि पुरा चिलिम भइरहेको हुन्छ होइन। त्यत्रो 5-6 जनाको ग्रुपमा एउटा केटी बिचमा हुन्छ कि, एउटा युवती बिचमा बसेको हुन्छ, पुरा गाँजा मलिरहेको हुन्छ यताउता यस्तो छ। त्यो मान्छेहरूसँग चाहिँ नराम्रो हुँदैन के, जो केटीहरूको नराम्रो सोच व्यापार छ नि त्योसँग चाहिँ नराम्रो हुँदैन कि। जसले अहिले आफ्नो इज्जत गर्छ होइन, आफ्नो एउटा इज्जतको माया लाग्छ होइन, जसले आफ्नो इज्जत गुमाउन चाहँदैन, त्यो केटीको चाहिँ अब रेप हुने यताउता भइदिने के। अनि जो केटीहरू चाहिँ अब त्यस्तो बिग्रिएको छ उनीहरूसँग चाहिँ केही नै हुँदैन क्या। बुझ्दाखेरि यो एउटा मान्छे नराम्रो दृश्यले हेरेर रेप हुने, केटीहरूले छोटो कपडा लाएर रेप हुने, त्यो कुराहरू डिपेन्ड गर्दैन है। अहिले अस्मिताको आमा बाबुलाई नै गाह्रो भयो पहिले, त्यही भएर हामीले नराम्रो कदम चाल्नुभन्दा अगाडि 100 पटक सोच्नुपर्छ कि मैले नराम्रो काम गर्दा अब मलाई चाहिँ नराम्रो भयो मैले सम्हाला, तर बाबुआमालाई चाहिँ गाह्रो हुन्छ, के सोच्ला के बित्ला कस्तो गर्ला, त्यो कुरो चाहिँ सोच्ने हो क्या। ए के चाहिँ केपी बा उहिले बे उहिले बे। कुनै पनि सेलिब्रेटीहरूको अब स्पोर्ट्स प्लेयरहरूको पनि 15,000 कमेन्ट पुग्दैन के, सबै गाली खाएर भरिरहेको। अनि फेमस हुनु छ है, फेमस हुनु छ। छोरी मान्छेको इज्जत भनेको गहना हुन्छ के। तिमीहरू फेमस नहोला तर तिमीहरूसँग इज्जत छ के। भोलिको दिनमा तिमी अब फेमस हुनको लागि होइन अब आफ्नो इज्जत जोगाएनौ भनेपछि भाइरल हौला, तिम्रो भिडियोमा होइन लाख 10 लाख लाइक होला, तर इज्जत भनेको 1% हुन्न के। तिमीहरूको माथि हेर्ने नराम्रो दृश्य नै हुन्छ। तिमीहरूलाई मान्छेहरू लाइक गर्ने फलो गर्ने होइन, धेरै भ्युजरहरू आउने, किन नराम्रो केटाहरूको दृश्य लाग्यो। भिडियो लास्टसम्म हेर्नु होला है। त्यो केटीको नाम त अमिषा हो, तर मलाई त्यो भन्न मन लागेन क्या, त्यही भएर म अस्मिता चाहिँ भनेको छु। अस्मिता नै भन्ठानेर उसको प्रतिक्रिया दिएको लास्टसम्म हेरिदिनु होला, म अनुरोध गर्दछु। नेपाल बीबीसी न्युजबाट भिडियो लास्टसम्म हेर्नुहोला। तपाईँहरूको धारणा के छ कमेन्ट नै गर्नुहोला। अमिषा हो तर अस्मिता भनेको छौँ हामीले भन्न झ्याउलाएर है त। भिडियो लास्टसम्म हेर्नुहोला, अन्तिम प्रतिक्रिया पनि दिनुहोला। त्यसै गरी जोडिरहन्छौँ हामी फेरि अर्कै ताजा खबर लिएर। बाई। ए वाट्सअप एभ्रिवान, म यो फोहोरी ठाउँ आएँ कि यो ठाउँै फोहोरी हो कि? हेर्नु न मेरो एकचोटि हेयरस्टाइल हेर्नु न, यस्तो इमेजिन गर्नु त कस्तो देखिरह सोच्नुभयो, के सोच्यो त? ए राम्रो देखिरहेको कसले भनेर, राम्रो देखिरहेको कसले भनेर होला, नराम्रो छ कति नराम्रो, राम्रो छ भनेर होला। त्यस्तो होइन क्या, कुन एक्टर जस्तो कुन मुभीको हिरो चाहिँ देखिन्छु म। ल हेर्नु त, अझै सक्नु भएन त्यो पनि भनिराख्नुपर्छ भने यार। ओके, त्यो त हिन्दी मुभी हेर्नु आएको नि सलमान खानको, तेरे नाम हमने किया है, त्यस्तो टाइपको देखाएको छ होइन त यार। उल्फ कट काट्ने भनेर कपाल जोगाइरहेको छु होइन, कहिले यो साइड लाइन ठुलो होला र। उल्फ ए कत्रो कुकुर हो, आम्बो बाघले मार्छ क्या अहिले त यार। What a big dog. अनि वुल्फ कट काट्ने कहिले हो कहिले। हिजो यार मेरो दिमाग खराब भयो क्या न्युजहरू हेर्दा हेर्दै, त्यही भएर मैले न्युजहरू कहिले पनि वाच गर्दैन क्या त्यस्तो। यत्रो हो यो कुकुर त मेरो पछि लाग्यो। चो पहिला एउटा यो सानो क्लिप देखाउँछु, यो हेर्नु। अनि
करको पैसाले गरेको इन्टरनेसनल ट्रिप फिर्ताले, फिर्ताले, फिर्ताले। मेरो करको पैसाले ल्याएको ब्याग फिर्ताले, फिर्ताले, फिर्ताले। स्थानीय सरकार, सङ्घीय सरकार, सबैतिरको भ्रष्टाचारीले देश छोडोस्। हामीलाई व्यक्तिगत मान्छेसँग मतलब छैन। भ्रष्टाचारीले सबै देश छोड्छ। पिर नगर केपी बा, आदेश देऊ केपी बा, आदेश देऊ केपी बा, देश चलाउन तयार छ।
यो पढेरै सुनाइदिउँ न एकचोटि। ल है, यहाँ है, अलि यता राख्नु न। ल हेर्नु है, ल यहाँ विमल जङ छेत्रीको हेर है, यो के पढ्ने हो? यो पढ्न पनि मलाई त लाज लाग्छ होला क्या यस्तो पढ्नलाई पनि क्या, होइन कि यहाँ के विशाल रेग्मी होइन,
यसरी यसरी फुत्त यसो
फुत्त फुत्त गराउनु न, पल्टाउनु एक एक होइन होइन, हामी यहाँ खिचिरहेको हुन्छ, केही फरक पर्दैन, हेरिन्छ।
होइन पढेरै सुनाइदिउँ न। केटीहरूले पनि यो भन्छन् क्या, केटीहरू पनि हेर्नु त, यहाँ केटीहरूले पनि त्यस्तो भन्दो रहेछ। ल सर देखाइदियो भन्नुभयो नि त। होइन एकचोटि तपाईँहरूले यो पढेरै सुनाइदिउँ न एकचोटि क्या, एउटा दुइटा, एउटा दुइटा क्या।
होइन, त्यो पढ्न पर्दैन, तपाईँले एक एक गरेर यो छ नि यस्तो गर्नु होइन, यो छ नि यस्तो गर्नु अनि यस्तो गर्नु राख्नु कि एक एक गरेर। हो त्यो ए तल खस्यो, हेर्नु त खस्यो, अलि मिलाएर गर्नु, नआत्तिनु।
कलर प्रिन्ट
ल ल ल ल, यसलाई सुन्टो गराउनु त। ल ठिक छ, ल ठिक छ, ल ठिक छ। दर्शकवृन्द, यति बेला यो गाली गलोज गरेका कमेन्टहरूलाई यसरी स्क्रिनसट गरेर साइबर ब्युरोमा लैजाने यो साइबर ब्युरोमा पेश गरिँदैछ, जहाँ विभिन्न व्यक्तिहरूले यसरी कमेन्ट गरेका थिए र सो कमेन्ट र म्यासेजहरू अहिले सामाजिक सञ्जालमा एकदम भाइरल पनि भइरहेका छन् र जुन कुरालाई अहिले साइबर ब्युरोमा पेश गरिँदैछ। यी व्यक्तिहरू र यी कमेन्टहरूका आधारबाट उहाँहरूलाई साइबर ब्युरोमा उजुरी गरिँदैछ।
अनि हेरिसक्नु भयो त, ए ठाउँ ठाउँ मलाई खतरा लाग्छ कि, त्यति राम्रो त छैन होइन, पुरै गनाउँछ, तर पनि गाउँघरको भाइब्स आउँछ कि यहाँनिर चाहिँ। त्यही भएर म यतातिर आउने गरिरहन्छु, महिना दुई महिनामा एक एकचोटि। यस्तो छ यहाँ आफ्नो गाउँहरूको कन्डिसन जस्तो छ क्या, त्यही भएर मात्रै मलाई यो ठाउँ मनपर्छ। सुस्मिता बहिनीलाई नराम्रो कमेन्ट गर्ने मान्छेहरू कस्तो हुन्, सबै जेल जाने भयो। अब त सरकारले जेलमै हाल्ने भयो सबैलाई के। एउटा छोरो छोरी मान्छेमाथि त्यो बलात्कार गरेर झाडीमा फालिदिन्छु अनि यताउता भन्ने तिमीहरूले त्यस्तो कुराहरू गर्ने, कमेन्ट गर्ने, राम्रो राम्रो कमेन्ट गर्नु पर्दैन। राम्रो गरिस् बहिनी, पहिला जेनजीको आन्दोलनमा केपी चोर देश चोर भ्रष्टाचारीहरूले देश छाड्नु पऱ्यो भन्ने नारा हालिस्, अनि अहिले आएर जेनजीको जब सरकार बनिसक्यो, जब तेरो माग पुरा भइसक्यो, अहिले फेरि केपीलाई नै अब राम्रो मान्छस् होइन। केपी बा we love you, we love you, तिमी आदेश देऊ म मेरो घरमा आगो लगाइदिन्छु। देश भने त हाम्रो घर जस्तो हो नि त, अनि देशमा आगो लगाइदिन्छु भनेर घरमा आगो लाग्छ भने त नि। त्यस्तो युवतीलाई नराम्रो कमेन्ट गर्ने तिमीहरू, साइबरले त सहयोग गरिहाल्दैन। साइबर पनि यस्तो बुझ्छ नि, साइबर त बुझ्छ नि यार, बहुत ट्यालेन्टेड मान्छे हो। एउटा छोरी मान्छे घरमा होइन, किन त्यस्तो गर्नु पऱ्यो होला कि? अब उसले आफ्नो खुट्टामा आफै बन्जारा हाने क्या त्यसले। नराम्रो कमेन्ट त्यसलाई कसले गरे, त्यसलाई घर बस्दा बस्दा आफ्नो ठाउँमा बसेको बेला त्यसलाई नराम्रो कमेन्ट गरेर कसैले होइन र। अनि त्यस्तो ठाउँमा गएर, त्यो जानै नपर्ने ठाउँमा गएर यदि गइहाल्यो ल ठिक छ। अब त्यति बेला त अब होइन धेरै अब अत्याचार भएको थियो नि त जेनजीहरूमाथि, अब त्यो बेला त गयो एकदम ठिक छ, राइट छ। त्यतिखेर चाहिँ जेनजीको सपोर्टमा सरकारलाई निकाल्नु पऱ्यो त्यो भ्रष्टाचार गर्ने मान्छेहरूलाई भन्ने मान्छे, अनि एक्कासी फेरि अहिले जब नयाँ सरकार बनिसक्यो होइन, जेनजीको सरकार बन्यो, अनि अहिले सरकार बनिसकेपछि के को सरोकार भएको छ त्यसलाई त फेरि केपी बा we love you, we love you के यस्तो घुस खुवायो क्या उसलाई पनि होइन। नत्र भने सोच कसरी बदल्यो भने त्यस्तो होइन, नराम्रो कमेन्ट गर्यो उजुरी दिन जाँदैछ उहाँ साइबरमा। अनि साइबरका मान्छेहरू त्यति त अबुझ त छैन होला नि, त्यति त मान्छेहरूको कमेन्ट हेरेर सबैलाई थुत्ने पक्र्ने होइन। नराम्रो कमेन्ट गर्छ, नराम्रो काम गरेपछि कसले नराम्रो कमेन्ट गर्दैन, राम्रो काम गर्नुपर्ने नि राम्रो कमेन्ट ल्याउनुलाई त। अनि हरकत कस्तो छ, दोग्लापन, रन्डी आइमा जस्तो हरकत भएन त यो। पहिले चाहिँ जेनजी अनि त्यत्रो मान्छेहरू हामी त अबुझ छैनौँ नि त होइन। अब तपाईँहरू आफै भन्नु न, पहिले चाहिँ अब जेनजीको सपोर्टमा भए मान्छे होइन, सरकार ढाल्नु पऱ्यो भन्ने मान्छे आज सरकार ढलिसक्यो, नयाँ सरकार बन्दाखेरि अहिले फेरि केपी बा we love you भन्ने मान्छे कस्तो होला कि? त्यो पनि एमालेको झोले जस्तो भयो नि त नि। एमाले एमालेको झोले भयो भने जो भयो भने एउटा यस्तो सरकार हो कि एमाले, काङ्ग्रेस, माओवादी भने एउटा यस्तो सरकार हो। 2075 सालमा होइन त्यो निर्मला पन्तको रेप केस चल्यो, अहिलेसम्म सल्भ गर्न सकेको छैन कि। सिआइबी, डिआइजी, आइडीहरू पनि लगाएर त्यो अहिलेसम्म त्यो केसहरू ओपन गर्न अहिलेसम्म ल रेपिस्टलाई पत्ता लगाउन सकेनन् कि। अनि अरू कुराहरू गर्नुहुन्छ भने तपाईँहरू जस्तो अब ऱ्यापरहरू, अब फुटबलरहरू, एक्टरहरू, यिनीहरूलाई त झ्याप झ्याप समात्यो होइन। दुर्गेश थापालाई, दुर्गेश थापा भिटेन, अनि दुर्गेश थापा भिटेन, पल्सा, सन्दीप लामिछाने, यिनी एक्टरहरू, यिनीहरूलाई चाहिँ पर्सनली 24 घन्टाभित्र पक्र्छ के। सक्छ त रेपिस्टहरूलाई पक्र्नलाई? सक्दैन नि। केसै अब यो त कुरा त धेरै लामो छ होइन, भन्नु भएन भनेपछि अब आफ्नै ज्यान जोखिममा, तर आउँछ टाइम, अहिले भन्ने बेला भएन भन्ने टाइम आइहाल्छ नि। छोरी मान्छेहरू धेरै चुट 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 नगर कि यस्तो कुराहरूमा होइन, राजनीतिक कुराहरूमा। या छोरा मान्छेहरूलाई यहाँ बुझ्न गाह्रो हुन्छ, हिँड्न गाह्रो हुन्छ होइन। यो छोरी मान्छेहरू उहाँ गएर कसेर तातेर हुन्छ, उहाँको नाम टुवाम नजान्ने मान्छेहरूले। यहाँ पढाइ ल त 12 पास गरिस् होइन, 12 पास गरेर उहाँ प्रोटेस्टमा गएर काम छैन कि। पढाइ मान्छेहरूको पढे, धेरै पढाएको छु, जान्ने भएको छु, बुझ्ने भएको छु भनेर प्रोटेस्टमा गयो जस्तो केपी बा, उइलाबी उइलाबी। केपी बा एउटा यस्तो सरकार हो कि जसले अहिलेसम्म कति भयो, 75मा रेप केस चलेको होइन, 75 अहिलेसँग 8 वर्ष भयो कि त्यो निर्मला पन्तको रेप भएको होइन। एउटा 13 वर्ष फुच्चीको बच्चाको होइन, 13 वर्ष बच्चाको रेप भएको अहिले 8 वर्ष भयो। यो 8 वर्षसम्म कुनै पनि सरकारले अहिलेसम्म पत्ता लगाउन सकेन। कस्तो सरकार हो यो? यस्तालाई सरकार भन्छ, हामीले मान्दैनौँ। कसले चाहिँ जिताउँछ भोट हालेर खै कुनै। सबै खाने चुस्नेहरू मात्रै छन्, देश चुस्नेहरू मात्रै छन्। आफ्नो ब्याङ्क ब्यालेन्स भयो भने आफ्नो छोराछोरीहरूको भविष्य बनाउने, अरूको छोराछोरीलाई जेसुकै होस्। केपी बा we love you भन्छ नि त मान्छेहरूले, रेप गरेर झाडीमा फाल्छ भने त्यत्तिकै भन्छ नि त नि। केपी बा बुझाएको छस् तैँले? एउटा आफ्नो छोराछोरी भएको मान्छेले बुझ्छ कि अरूको छोराछोरीहरूको दर्द कस्तो हुन्छ होइन, दुःख भन्ने कुरो। छोराछोरी नभएको लावारिस जस्तो मान्छेहरू सरकार भनेपछि यस्तै हुन्छ क्या। जीको प्रोटेस्टमा होइन, ल कुन एमालेको अध्यक्ष अथवा कार्यकर्ताहरूको कसको चाहिँ छोराछोरीहरूको त्यहाँ ज्यान गयो, कसको चाहिँ रगत बग्यो भनौँ न। यदि त्यो प्रोटेस्टमा होइन, यदि त्यो प्रोटेस्टमा कसैको पनि त्यो कार्यकर्ताहरू, एमालेहरूको कार्यकर्ताहरूको कसैको छोराछोरीहरूको रगत बगेको भए तिनीहरू के के गरिसक्थ्यो होला कि। अहिले त हामी आम नागरिकहरूको मान्छेहरूको अब छोराछोरीको ज्यान गएर पो यहाँ सबै चुप्प लागेर बस्या, सबै कुराहरू शान्ति होइन, धेरै आन्दोलन पनि चर्किएन। जस्तै अब हामी नर्मल मान्छेहरू, जनताहरूको अब छोराछोरी कसैको यताउता रेप केस, रेपहरू यताउता हुन्छ भने त्यो कुराहरू धेरै धेरै चल्दैन कि एक हप्तासम्म चाहिँ हङ्गामा हुन्छ बरु होइन, जतिसुकै ठुलो आन्दोलन होस्, एक हप्ता पछाडि सबै कुराहरू सिलाउँछ क्या होइन। अब यिनी एमालेहरूको कुनै पनि पार्टीहरूको मान्छेहरूको कार्यकर्ताहरूको छोराछोरी कसैको रेप केस चलोस् यताउता होस् न, घरभित्र थुतेर लगेर तान्छ क्या। हामी नर्मल मान्छे, हामी जस्तो मान्छेहरूले चाहिँ उ गरेपछि ल माने मैले रेप गरेँ होइन, उनीहरूको कार्यकर्ताहरूको छोराछोरीको यताउता होइन, अनि उनीहरूले 24 घन्टा नहुँदै कि आधी घन्टाभित्रमा हामीलाई थुतेर लाएर जेलमा हाल्छ क्या। त्यस्तो हुन्छ उनीहरूको पावर, आफ्नो मात्रै हेर्छ स्वार्थ। अस्मिता बहिनी के, यो अस्मिता फुच्ची होइन, यो देशको लागि के बोल्न गएकै होइन कि, यो भाइरल हुनको लागि गएको हो क्या। तिमीहरू होइन, अब जस्तो तिमीहरू जस्तो सुकै काम गरेर होइन भाइरल होला नि, त्यस्तो त्यस्तो दायाँ बायाँ जे पायो त्यही बोलेर होइन, कहिले यता कहिले उता होइन, त्यस्तो गरेर भाइरल होला, तर तिम्रो इज्जत हुँदैन कि। यही हो नतिजा भनेको यही हो कि। जान्छु प्रोटेस्टमा जान्छु, वहाँ गएर अब त्यत्रो मिडियाहरू हुन्छ, मिडियाहरूको अगाडि फर्स्टमा चाहिँ अब जेन्जीको आन्दोलनमा अब जेन्जीको सपोर्टर हुन्छु, केपी चोर देश चोर भन्छु, अनि सरकार ढलिसकेपछि अब नयाँ सरकार बनिसकेपछि फेरि आन्दोलनमा जान्छु, एमालेतिर लाग्छु, अनि फेरि केपी बा we love you आदेश देऊ सिंहदरबार जलाइदिन्छु भन्छु, फेरि फेमस हुन्छु भन्ने ठाने होलिस्, खाइस गाली। कमेन्ट मात्रै 15,000 पुग्ने भने यहाँको कुरा हो। कुनै पनि सेलिब्रिटीहरूको अब स्पोर्ट्स प्लेयरहरूको पनि 15,000 कमेन्ट पुग्दैन के, सबै गाली खाएर भरिरहेको। अनि फेमस हुनु छ है, फेमस हुनु छ। छोरी मान्छेको इज्जत भनेको गहना हुन्छ के। तिमीहरू फेमस नहोला तर तिमीहरूसँग इज्जत छ के। भोलिको दिनमा तिमी अब फेमस हुनको लागि होइन, अब आफ्नो इज्जत जोगाएनौ भनेपछि भाइरल हौला, तिम्रो भिडियोमा होइन लाख 10 लाख लाइक होला, तर इज्जत भनेको 1% हुन्न के। तिमीहरूको माथि हेर्ने नराम्रो दृश्य नै हुन्छ। तिमीहरूलाई मान्छेहरू लाइक गर्ने, फलो गर्ने होइन, धेरै भ्युजरहरू आउने, किन? नराम्रो केटाहरूको दृश्य लाग्यो तिम्रो आँखामा, तिमीहरूको जिउमा होइन, नत्र भने बरु ठिक छ बरु होइन, 10 लाइक किन्न आओस्, तिमीहरूको इज्जत छ भने धेरै राम्रो कुरो। त्यो 10 लाख 10 करोड जसरी नै हो क्या, लाइक भयो 4-5 लाख, मान्छेहरूले हेर्ने दृश्य नराम्रो, के फाइदा त्यस्तो कुराहरूमा फेमस भएर? फेमसै हुनुपर्छ भन्नु छ कि सेलिब्रेटी नै बन्नुपर्छ, सुपरस्टारै बन्नु छ? अरू कामहरू पढेर राम्रो जब सब गरेर यताउति गऱ्यो हुँदैन, अरू बाटो छैन होइन। पहिला भनेको चाहिँ के मेरो बाबाआमा, मेरो आमा पनि कोही निर्मला पन्तको जस्तै त बुझ्ने न धेरै जान्ने न कि निर्मला पन्त जस्तै केस चल्यो भने के होला भने म त सोच्नै सकेन। भोलिको दिनमा के भरे बाटो नराम्रो भएपछि त्यस्तै हुन्छ कि अब खाडोतिर हिँडेपछि मान्छे खाडोतिरै पुग्छ क्या। कामै त्यस्तो नराम्रो गर्नु छ है, अझ यस्तो होला रेप होला अरे भने मात्रै हो कि गर्नु त कसैले पनि गर्दैन होइन। त्यस्तो निर्दय छैनन् कोही जनताहरू त्यस्तो गर्नलाई होइन। कोही नसामा लाग्या नसामा डुबिया मान्छेहरूले मात्रै नराम्रो कदम चाल्ने भने त्यस्तो त गर्दैनन्। तर अलिकति त्यसको शैली भएन, कस्तो बेवकुफ, कति बेवकुफ बनाए मान्छे, कति बनाए, फेरि कस्तो सपोर्ट गरे त्यस्तो मान्छेलाई। फेरि बहिनी सबै फोटो खिचेर राख न, यो फोटोको प्रिन्ट भइसक्यो साइबरमा हाल्नु, साइबरमा को फेरि बोल्ने छेउछाउमा कसले सपोर्ट गर्न सकेको फेरि एकलौते। यसलाई भन्छ अन्धविश्वास त कसरी विश्वास गर्न सकेको, दुईवटा कुरा नबुझेर होइन। पहिले त्यस्तो काण्ड ल्याउनु भए त्यही भएर भन्छु मैले, केटीहरू राम्रोसँग गर होइन, अलि इज्जत पाउने गरी काम गर, बेइज्जत हुने गरी नगर। फेमस हुनको लागि त्यो होइन कस्तो नराम्रो। कुनै पनि केटाले होइन कि कला तिम्रो माथि अब केही कलाहरू भएको भए पो होइन, अब कुनै स्किल्सहरू भएको भए पो, मेरो स्किल थियो, मलाई फल्नाले फलो गरिरहेको छ, दुनियाँले फलो गरिरहेको रहेछन् मलाई भन्ने हुन्छ कि होइन। यस्तो ठुमुक ठुमुक मर्काएर आफ्नो फिगर देखाएर जवानी देखाएर हट भएर होइन, टिकटक भिडियो बनाएर जे पाए त्यही बोलेर यता पनि लसकै उता पनि लसकै भएर काम छैन नि। अब तिमीले मान्छे सपोर्ट गर्ला तर तिम्रो इज्जत चाहिँ हुँदैन क्या, म त मान्दैन है। हाम्रो हेर्ने ल हेर, म पनि केटा मान्छे नै हो, प्रायः जस्तो केटीहरूलाई फलो गर्ने भने केटाहरू हुन्छन् जो चाहिँ अब नर्मल हुन्छन् राम्रो अब होइन। जस्तै अब सिम्पल खरेललाई हेरौँ न, अब सिम्पल खरेलको युट्युबमा होस् कि टिकटकमा होस् होइन, मिलियन मिलियन भ्युज जान्छन् के। अब उसको अब छुट्टै छ, त्यसलाई नराम्रो दृश्यले कसैले हेर्छ? कस्तो राम्रो कस्तो राम्रो कस्तो राम्रो भनेर इज्जत त त्यसले जोगाएको छ एउटा कुरो त है सिम्पल खरेलले। त्यहाँ आएर कच्चा बदाम पक्का बदाम त्यस्तो टाइपको डान्स हान्न लागेपछि हेर्ने भने मान्छेको नराम्रो दृश्य नै लाग्यो क्या तिमीहरूको माथि 1 मिलियन 2 मिलियन त त्यसै के जे पायो त्यो। आजभोलि के छ के छ भने सोसियल मिडियामा चमिनको लागि जो आए पनि जे पनि बोलिदिन्छ। अहिले अस्मिताको आमा बाबुलाई नै गाह्रो भयो अब पहिले, त्यही भएर हामीले नराम्रो कदम चाल्नुभन्दा अगाडि 100 पटक सोच्नुपर्छ कि मैले नराम्रो काम गर्दा अब मलाई चाहिँ नराम्रो भयो मैले सम्हाला, तर बाबुआमालाई चाहिँ गाह्रो हुन्छ, के सोच्ला के बित्ला कस्तो गर्ला, त्यो कुरो चाहिँ सोच्ने हो क्या। ए के चाहिँ केपी बा उइले बे केपी बा त थाहा थियो नि, कस्तो देश डुबाएको मान्छे हो, के बुझ्नु छैन के थाहा नै छैन भने त्यो कुरामा नबोल्दा राम्रो के। कुनै कुराहरूको नलेज हुन्न भने त्यसमा अब मोहन बस्दा राम्रो के। केपी बा उइले बे भेडायो होइन, 15,000 कमेन्ट भने यहाँको कुरा हो, सबै गालीले भरिएको 15,000 कमेन्ट होइन। कहिले प्रिन्ट गर्ने अनि साइबरमा लगेर बुझाएपछि 15,000 त्यो आइडीहरू कसरी चेक गर्ने कसरी लाने साइबर। ल ल ल ल त्यो फोटोकपी प्रिन्ट गर्न प्रिन्ट गरेको भए उजुरी गरे भए सबै कुराहरू होइन। मेरो पनि एउटा फेसबुक आइडी छ, त्यसमा धेरै स्ट्रगल गरेको थिएँ मैले, त्यो साइबरले खाइदियो होइन, पासपोर्ट पनि रङ बनाइदियो के के गराइदियो गराइदियो। अनि मेरो उसको फेसबुकको आइडी रहेछ सोनु पी मगर, लास्टै स्ट्रगल गरेको थिएँ मैले, त्यसमा खाइदियो साइबरले। अब साइबर पनि कहाँ छ मलाई थाहा भएन, अब तिमीलाई थाहा रहेछ। अस्मिता पनि गएर यसो मेरो साइबरको बारेमा पनि कुरा गरिदियो है त। राम्रो काम गरेको भए पो राम्रोसँग कुरा गर्नु राम्रो भन्नु होइन। ल नराम्रो हो छोरी मान्छेलाई त्यस्तो कमेन्ट गर्ने होइन। अब त्यो रिसको तालमा म त केही भन्दैन, नराम्रो देखेँ मैले, नराम्रो गाली खाने काम अस्मिताले नै गरे। 15,000 कमेन्ट गर्ने मान्छे बाध्य हुन्थेनन्। कति मान्छेले होइन 1-2 वर्ष स्ट्रगल गर्छ र 10-20 कमेन्ट पाउन गाह्रो हुन्छ। अब उसले जे पाए त्यही बोलेपछि त अनि 24 घन्टा नपुग्दै 15,000 कमेन्ट आउने भनेपछि त्यो त गाली नै हो त। अनि के हो त त्यो? कुनै अब उहाँ नेसनल गेम खेलेर अब अवार्ड पाएर त्यस्तो कुराहरू गरे होइनन् होइन, त्यस्तो कुराहरूको कमेन्टहरू गरे होइन होला पक्कै पनि। कुरालाई छोडिदिउँ, अन्त्यतिर मोडिदिउँ। यहाँ हेर्नु तरकारी खेतीहरू के के छ, यहाँ माथि मान्छेहरू बस्दो रहेछ क्या, मलाई त्यति त थाहा थिएन है। अनि मैले अब आइफोन 13 ल्याउने सोचिरहेको छु होइन, समथिङ 80,000 प्राइस छ त्यसको, 80,000 प्राइस रहेको छ। र मैले अब आउँदो यो नयाँ वर्षभित्रमा चाहिँ ल्याउन सक्छु, ट्राई गरिरहेको छु। अब यो आइफोन लिएर पनि अब सबै कुराहरू पाइन्छ होइन, यो एउटा आफ्नो रहर हो क्या। आफूले दुःख गरेर कमाइरहेको छ भने त अब रहर पुरा गर्दा हुन्छ है। हामीले पैसा कमाउने भनेकै अब आफ्नो रहर पुरा गर्नलाई, राम्रो खानलाई, लाउनलाई, आफ्नो परिवार खुसी पार्नलाई हो। यो कुराहरू पनि गर्न पाएन, पैसा कमाएको छ, थुपाइरहेको छ, त्यो पैसा के काम लाग्यो होइन। त्यही भएर आफ्नो रहरहरू पुरा गरिहाल्नुपर्छ कि केटा। यस्तो होइन कि मेरो त्यस्तो सोच छैन, म आइफोन ल्याउँछु अनि क्वालिटी राम्रो हुन्छ अनि भिडियो भाइरल, त्यस्तो कुराहरू त मैले सोच्दैन। अब मान्छे एन्ड्रोइड 5-10 हजारको मोबाइल बोकेर पनि मान्छेले 5 लाख 10 लाख भ्युजहरू प्रोभाइड गरिरहेको हुन्छ क्या, गराइरहेको हुन्छ होइन। अब आइफोन भएको मान्छेहरू, क्यामेरा भएको मान्छेहरू नै 5-10 लाख क्यामेरा भएको मान्छेहरू नै अब त्यति चल्न सकिरहेको हुनन् भनेपछि अब सोच्नु, मान्छेको स्किल नै ठुलो कुरा हो कि, हातमा आइफोनै हुनुपर्छ भन्ने छैन। तर मैले एन्ड्रोइड फोन धेरै बोकेँ कि, अब आइफोन चाहिँ हान्नै पर्छ क्या मैले, रहर भनौँ एउटा। तर यो इनिसा विकको पनि अब अस्ति हामी उहाँ बानेश्वर गएको बेला होइन, निकै चर्किरहेको आन्दोलन पनि होइन, फाँसी दिनु पऱ्यो, फाँसी दिनु पऱ्यो भने ठिकै यो अब मान्छेले नराम्रो कदम चाल्छ। अब यस्तो सजायहरू भएपछि, अब फाँसी दिएपछि मान्छेले अब 10 चोटि सोच्छ नि त, यार यस्तो गर्दा अब फाँसी चढिन्छ यताउता होइन। त्यो कुराहरू अब अलिकति डर लाग्छ, डर त्रास हुन्छ मान्छेमा क्या, त्यस्तो गर्नुभन्दा अगाडि 10 पटक सोध्छ, त्यो गर्नु धेरै राम्रो कुरा हो। तर सबै सबै केटीहरू राम्रो हुन्छन् भन्ने पनि लाग्दैन कि मलाई। कोही मान्छेहरू अब कोही केटीहरूले फसाइदिएर केटालाई अब त्यत्तिकै विदाउट रिजनकै अब चढिदिनु फाँसी होइन, त्यही भएर नै होला सायद रेपिस्टहरूलाई चाहिँ अब त्यति फाँसी छैन, न इन्डियामा छ नेपालमा, बाहिर बाहिर कन्ट्रीतिर त छ। तर त्यस्तो सजाय तोक्या ठाउँमा पनि रेपिस्ट हुन्छ, मान्छेहरू फाँसी चढ्छन् भनेपछि अब हामीले कुरा बुझ्दाखेरि यो एउटा मान्छे नराम्रो दृश्यले हेरेर रेप हुने, केटीहरूले छोटो कपडा लाएर रेप हुने, त्यो कुराहरू डिपेन्ड गर्दैन है। म नराम्रो नजरले, केटाहरूले नराम्रो नजरले हेरेपछि रेप हुन्छ त? हुन्न नि। केटीहरूले छोटो कपडा लगाएर हिँडेपछि रेप भयो त त्यसको मान्छे रेप गर्छ? हुँदैन नि। त्यो त कुरा होइन के, मान्छे एउटा नसामा डुबिसकेपछि हो है, नसामा लागिसके मान्छेले होस गुमाउँछ त, नसा चल्छ कि दिमागमा, मान्छेको दिमाग चल्ने होइन त्यो बेला, नसा गरे भने नसा चल्छ। अब त्यो नसाको बेलामा जे पनि गर्ने आँट आउँछ, त्यसले गर्दाखेरि चाहिँ अलिकति केसेसहरू धेरै बढ्छ क्या। तर अहिलेसम्मको केस, रेप केसहरू अब 2000 भन्दा पनि धेरै भइसक्यो क्या। त्यही भएर अब यो केस हेर्ने मान्छेले चाहिँ अगाडिबाट चाहिँ सबै कुराहरूको रिसर्च गरेर मात्रै यो सबै कुराहरूको निर्णय लिनुपर्ने हो कि। सबै ठाउँमा अब केटाहरूको मात्रै गल्ती हुन्छ भन्ने पनि छैन नि त होइन। अनि अर्को कुरो के रह्यो भनेपछि म यहाँ काठमाडौँ अब जहिले म भिडियो बनाउने हिँडिरहेको हुन्छु यताउता, म त डुलिरहेको हुन्छु नि त। यो काठमाडौँ साइडतिर चाहिँ के छ भनेपछि अब भन्न चाहिँ नहुने हो यो कुराहरूमा, आफ्नो लाइफ आफ्नो चोइस हो होइन। तर एउटा नराम्रो लगाइहाल्छ नि मान्छेलाई होइन। जस्तै अब म बाटोमा हिँडिरहेको छु, लाइक केटाकेटीहरू बसिरहेको हुन्छ कि पुरा चिलिम भइरहेको हुन्छ होइन, त्यत्रो 5-6 जनाको ग्रुपमा एउटा केटी बिचमा हुन्छ कि, एउटा युवती बिचमा बसेको हुन्छ, पुरा गाँजा मलिरहेको हुन्छ यताउता यस्तो छ। त्यो मान्छेहरूसँग चाहिँ नराम्रो हुँदैन के, जो केटीहरूको नराम्रो सोच व्यापार छ नि त्योसँग चाहिँ नराम्रो हुँदैन कि। जसले अहिले आफ्नो इज्जत गर्छ होइन, आफ्नो एउटा इज्जतको माया लाग्छ होइन, जसले आफ्नो इज्जत गुमाउन चाहँदैन त्यो केटीको चाहिँ अब रेप हुने यताउता भइदिने के। अनि जो केटीहरू चाहिँ अब त्यस्तो बिग्रिएको छ उनीहरूसँग चाहिँ केही नै हुँदैन क्या। के हो कि यो जमाना उल्टो छ यार, जसले राम्रो गर्छ त्योसँग नराम्रो हुन्छ, जसले नराम्रो गर्छ त्यहीसँग राम्रो हुन्छ। त्यही भएर केस अनुसार हुन्छ होइन। अब केटा मान्छे रेप गर्यो भनेर सबैलाई पनि भन्न मिल्न, भन्न त कसले भने होला र, तर पनि यो सबै कुराहरू रिसर्च गरेर मात्रै हो गर्नुपर्ने। तर आज कुरो गर्नुपर्दा होइन, यो अस्मिता बहिनीले चाहिँ त्यत्रो भनिसकेपछि नराम्रो लगाइहाल्दैन। पहिला जेनजीको सपोर्टमा होइन, जेनजीको आन्दोलनमा गएर केपीलाई त्यत्रो विरुद्ध गरेर होइन, सरकार त्यत्रो विरुद्ध गरेर उसले गरेर मात्रै सरकार ढल्या होइन, तर त्यस विरुद्ध गरिने मान्छेले, उसको विरुद्धमा भएको मान्छेले अहिले सरकार नयाँ सरकार बनिसकेपछि अहिले फेरि केपी बा we love you आदेश देऊ देश आगो लगाइदिन्छु भन्न सक्ने युवती होइन, अनि मान्छेले गाली गरिहाल्छ नि यार। त्यस्तो गर्दा मान्छेले गाली गर्दैन त नि, गर्छ गाली, स्योर गर्छ। तर त्यो कुरामा त्यसले माफी माग्न छाडेर झनै त्यसले त अन्त फोटोकपी त्यो कमेन्टहरू प्रिन्ट हानेर साइबरमा उजुरी हुँदैन कि, गल्ती उसकै छ, जो मान्छे गल्ती गरिरहेको त्यही मान्छे तात्तिरहेको के। गाली खाने काम आफै गर्नु छ, त्यही माथि यो छोरी मान्छे भएर होइन आफ्नो बाबुआमालाई दुःख दिएको छ, रोया छ, फेरि इन्टरभ्यूमा गएर यस्तो भन्यो मान्छेहरूले, यस्तो कमेन्ट गर्यो, नराम्रो कमेन्ट गर्यो कि कस्तो सफल पत्रकारहरू पनि कस्तो ख्यासले पत्रकार हो भने यार, पत्रकारले बुझ्दैन त्यसले के गरिरहेको छ, उसको व्यवहार कस्तो छ, किन कमेन्ट गर्यो नराम्रो, ए नराम्रो कमेन्ट गरेर ए दर्शकबिन हाम्रो अस्मिता बहिनीलाई त्यो एमालेको विरुद्धमा आन्दोलन गरेको बेलामा अनि यस्तो यस्तो भने मिडियाहरूले नराम्रो कमेन्ट गरे, युवाहरूले नेपालमा मात्रै नभएर नेपाल बाहिरका मान्छेहरूले पनि नराम्रो कमेन्ट गरे, गर्छ त नराम्रो काम गरेपछि नराम्रो कमेन्ट गर्दैन त नि, अर्कोचोटि नराम्रो कदम नचालोस् भनेर नराम्रो कमेन्ट गरे, नराम्रो गाली गरे हो कि। ए हावा त्यसै पत्रकारहरू पनि कस्तो गुवाजोहरू छ भने जे पनि बोलिदिने। हामीले पत्रकारहरूले जे भने जसो गरे नि तँलाई चाहिँ के भयो भन्नुभएको छ होला भने तपाईँहरूले एउटा मिडिया मान्छे, तपाईँहरूले होइन मिडियाहरूले चाहिँ गएर एउटा कुनै न्युजहरू सुनाउने कसलाई, देखाउने कसलाई, फेसबुकमा किन अपलोड गरे, युट्युबमा किन अपलोड गरेको, हामीलाई देखाउनलाई होइन, हो कि होइन? जानुन् जनताले बुझोस् भनेर हो कि होइन? अनि हामीले जानिरहेछौँ बुझिरहेछौँ त अनि के गुवा जस्तो बच्चाहरूले गर्नुपर्ने बुझ्नुपर्ने कामहरू पत्रकारले नबुझिरहेको त नि। सबै सबै हुन मैले मानेँ, तर अलिक हुन्छ नि यार। हिजो भर्खर हेरेँ कि मैले न्युज, अब कसले त्यसलाई न्युज भन्ला, कसले त्यसलाई फलो गर्ला भने त्यसै काँचा बदामहरूको मात्रै फलोवर्स बढी हुन्छ त नि। त्यत्रो थाहा छ त्यसो होइन, त्यस्तो नराम्रो छ्यामे झ्याउ लागिसक्यो मलाई त्यो कुराहरू गरेर। कति बोल्नु त यही कुरामा थुकिसकिसक्यो मेरो त, अझ बोल्दाखेरि पनि बोल्न मनै लाग्दैन मलाई, झ्याउ लाग्दैन। यति भयो त आजलाई कन्टेन्ट पुगिहाल्यो होइन। तर त्यो नराम्रो काम त गर्ने पर्नु फुचीले मलाई नराम्रो लागिरहेको थियो केटी मान्छेहरूलाई, केटाहरूले त्यस्तो नराम्रो कमेन्ट गर्दा गर्दा। तर एउटा कुरो बुझ्नुपर्दा अब त्यो फुच्चीले नराम्रो काम गरे हो, नराम्रो कमेन्ट गरे ठिकै भयो जस्तो लाग्छ क्या। नेपाल बाहिरको मान्छेले कसरी पक्र्दो रहेछ त साइबरले। मेरो युट्युब च्यानल पनि अब सस्पेन्ड गरिदिएको छ, प्लिज साइबरजी मेरो युट्युब च्यानल पनि वापस रिटर्न गरिदिनु होला। धेरै स्ट्रगल गरेको थिएँ मैले त्योमा पनि। तर नेपालमा हेर केटा केही नै नहुँदो रहेछ। यत्रो 2-3-4 वर्ष वेट गरेँ मैले होइन, यत्रो 4 वर्ष वेट गर्दाखेरि पनि केही हासिल भएन। 4 वर्ष विदेश गएर आएको भए चाहिँ अहिले 2-3 फ्लाइट घर हालिसक्थेँ, आफ्नो भविष्य बनिसक्थ्यो होला। तर नेपालमा बस्नु भने बेकार नै रहेछ क्या। त्यस्तै मान्छेहरू अब जान्ने बुझ्ने मान्छे, पढालेखा डक्टर इन्जिनियरहरू त्यसै जान्छ त बाहिर। हाम्रो नेपालमा कुनै पनि डक्टर इन्जिनियर होस् कि जोसुकै होस्, राम्रो मान्छे कोही पनि छैनन्। सबै नजान्ने कसी कोदालो हान्ने मान्छेहरू मात्रै छ क्या नेपालमा। जान्ने बुझ्ने इन्टेलिजेन्ट मान्छेहरू सबै बाहिरतिर गइसकेको छ। किन? किनभने नेपालमा खासै स्यालेरी हुँदैन। त्यो स्यालेरीले कमाउनु कि आफूले खानु कि लाउनु कि घर परिवारले दिनु कि आफ्नो इच्छा पुरा गर्नु कि रहर पुरा गर्नु कि होइन। त्योभन्दा बरु बाहिर गइसक्यो स्यालेरी बढी अनि कमाइ त्यत्तिकै, बाहिरै फिट छ भने बाहिरै जान्छ नि मान्छे। अनि यो कुराहरू यो स्किल्स भएको मान्छेहरूलाई चाहिँ नेपालमै राख्न सक्नु पऱ्यो क्या सरकारले। सरकारले यस्तो छ अब केही छैन नेपालमा, केटा नतलब छ किन त कि म पनि जाने सोच गरिसकेँ मेरो। अब अहिले सोच गराएर के काम यार होइन। पहिले 16, 17, 18 वर्ष हुँदाखेरि बाहिर जाने सोच्थेँ कि मेरो पास बनाएको 3-4 वर्ष भइसक्यो जान्छु भनेर। तर खै नेपालमै बसेर के गरौँ भनेर आँटेर बसेको मान्छे अरूको देशमा गएर किन दुःख गरौँ होइन, बरु आफ्नै देशमा दुःख गर्छु होला नहोला तर एक दिन त होला भनेर यत्रो 4 वर्ष वेट गरेँ, यति धेरै स्ट्रगल गरेँ, खै केही हात लागेन। बाहिर जानै पर्छ साथी, जानै पर्छ, जानै पर्छ, जानै पर्छ, जानै पर्छ। यदि घमण्ड छ भने तपाईँहरूलाई नेपालमै बसेर के गर्छु भने बस्नुहोस्, मजाले बस्नुहोस्, पछि रियलाइज भइहाल्छ, उमेर बित्छ होइन। अब 25, 26 उमेरले भेट्छ, अनि यतातिरको दिमाग यतातिरको दिमाग दुवै जुम्टेर काम गर्छ। ओहो टाइममै विदेश जानुपर्ने, 16-17 वर्षको एजमै विदेश गएको भए 22, 23मा आउँथ्यो होला, घर हाल्थ्यो होला, फ्यामिली हुन्थ्यो होला, अनि सबैलाई खुसी राख्न सक्थ्यो होला, यताउता सबै कुराहरू सोच आउँछ। मैले रियलाइज गरेँ भने त्यो मैले पनि त्यत्तिकै हावातालमा भने होइन। अब मैले रियलाइज गरिसकेँ भने अब मेरो कुराहरू तपाईँले सुन्नुहोस्, लाग्दा हुन्छ विदेशतिर, यहाँ बसेर काम छैन। म गएँ विदेश, अब गएँ, म त गएँ, बस्दै बस्दैन म, एक बस्दैन दुई बस्दैन, गएँ म त। यताको मान्छे त बहुत चुनिया रहेछन्, त्यो बाटै बाटैमा हग्न मर्यान्। रमेश बुबु गाउँमा त एउटा यो झारे क्रसर भयो, ड्याङ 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 बिहान 5 बजीदेखि बेलुका 12 बजीसम्म यार।